सहकारीमा ठगी र अनियमितताका कारण बचतकर्ताले पुँजी फिर्ता नपाएको भन्दै सहकारी पीडितहरूले पोखरामा आन्दोलन स्वरूप र्याली तथा कोणसभा गरेका छन्। कास्कीका 7वटा सहकारीका पीडितहरूले संयुक्त रूपमा पोखराको पृथ्वी चोकबाट र्याली सुरु गरेर जिल्ला प्रशासन कार्यालय अगाडि कोणसभा गरेका हुन्। र्यालीमा सूर्यदर्शन सहकारी, इमेज सहकारी, बलिदानी सहकारी, प्राइम सहकारी, विन्ध्यवासिनी सहकारी, मित्रमिलन सहकारी र शिवशिखर सहकारीका बचत पीडितहरू सहभागी थिए। उनीहरूले सहकारी पीडितलाई न्याय दे, सहकारीको बचत फिर्ता गर, कारागारबाट फरार सहकारीका सञ्चालकलाई तुरुन्त पक्राउ गर जस्ता नारासहित प्रदर्शन गरे। भदौ 23 र 24 मा भएको जेन्जी आन्दोलनमा स्वार्थ समूहले सहकारी पीडितको सबुत छानी छानी ध्वस्त पारिएको संयुक्त सहकारी पीडित सङ्घर्ष समितिको आरोप छ। सहकारी पीडितको सबुत अदालतबाट छानी छानी ध्वस्त पार्न खोजिए पनि कास्कीको सबुत अझै बाँकी रहेको र न्यायका लागि निरन्तर सडक सङ्घर्ष जारी रहने सूर्यदर्शन बचत पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठको भनाइ छ।
जहाँ जहाँ सहकारीका तपाईँका चाहिँ कागजपत्र राखिएका थिए, जहाँ जहाँ प्रमाण थिए, ती सम्पूर्ण कुरा छानी छानी जलाइयो। त्यसको सबुत म नै स्वयं छु। जिल्ला अदालत जलाउँदै गर्दा, उच्च अदालत जलाउँदै गर्दा हामी स्वयं त्यहाँ छौँ। हाम्रा सहकारीका पीडितहरू हामी त्यहाँ छौँ। जल्दै गर्दाखेरि हाम्रो कानले सुनेको छ, आँखाले देखेको छ, के भनेर जलाइयो, कसो गरियो, टाउकोमा छातीमा हात राखेर कसम खुवाइयो।
पीडितहरूले सहकारीको भुक्तानी पुनः सुनिश्चित गर्न, प्रतिवादीको सम्पत्ति लिलामी गरेर बचतकर्ताको रकम फिर्ता गराउन तथा वर्तमान सरकारले तत्काल पहल लिनुपर्ने माग गरेका छन्। सरकारले पनि महत्त्वका साथ सहकारी काण्डलाई हेरिदिन र पीडितलाई न्याय दिन माग गरेको छ।
वर्तमान पुनर्गठित सरकार समक्ष हाम्रो ध्यानाकर्षण होस् र यो 2082 भदौ 23 र 24 गते जेनजी पुस्ताले गरेको आन्दोलनमा जुन किसिमको क्षति भयो, त्यो हिसाबको चाहिँ जुन किसिमको चाहिँ क्षति भयो, जुन किसिमको गतिविधि भयो, त्यो गतिविधि कति सही थियो, कति गलत थियो भन्ने कुराको पनि यसमा पनि समीक्षा गर्ने भन्ने हिसाब किताबले हाम्रो सहकारीलाई यसले के के क्षति पुर्यायो, सहकारीको विषयमा कति क्षति भयो भन्ने कुराको हिसाब किताब र लेखाजोखा गर्न पनि आजको हाम्रो यो उपस्थितिले चाहिँ हाम्रो यो भित्र हामी चाहिँ गर्नेछौँ भनेर हामी उपस्थित भएका हौँ।
जेन्जी आन्दोलनको क्रममा विभिन्न घुसपैठ समूहबाट अदालतमाथि भएको तोडफोड र आगजनीबाट सबै सबुत मेटाउने योजनाले आफूहरू पछि नहट्ने पीडितहरूको भनाइ छ। न्याय नपाए आन्दोलन अझ कडा बनाइने उनीहरूको अडान छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।